संघीय लोकतान्त्रिक मोर्चाले आज राजविराजमा आयोजना गर्न लागेको जनजागरण अभियानलाई सम्बोधन गर्न मधेस केन्द्रित राजनैतिक दलका शीर्ष नेता सप्तरी पुगेका छन्। भूमि विधेयक, गौर हत्याकाण्ड, मुलुकको वर्तमान राजनैतिक अवस्थाबारे सर्वसाधारणलाई जानकारी दिने उद्देश्यसहित कार्यक्रम हुन लागेको हो। जागरण अभियानमा राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतो, जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदयेश त्रिपाठी, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र लोसपा नेपालका अध्यक्ष महन्त ठाकुर लगायतले सम्बोधन गर्ने कार्यक्रम छ। कार्यक्रमको तयारीबारे थप जानकारी दिन यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ मधेस ब्युरो प्रमुख बैजनाथ यादव। बैजनाथ, अहिले राजविराजमा भइरहेको अथवा हुन लागेको यो अभियान के कसरी अगाडि बढ्दैछ, त्यहाँको गतिविधि कस्तो छ, हामीलाई जानकारी गराउनुहोस्।
रेखा, निश्चय पनि संयुक्त मधेसी मोर्चा गठन पश्चात अहिले शीर्ष नेताहरूको दौडा देशभरि नै छ, खास गरेर मधेस प्रदेशमा केन्द्रित छ। र यही सन्दर्भमा कुरा गर्नका लागि आज जुन हुने जो विरोध सभामा सहभागी हुन शीर्ष नेताहरू सप्तरी आइपुगेका छन् र संयुक्त मधेसी लोकतान्त्रिक मधेसी मोर्चाका एकजना शीर्ष नेता हुन्छ जुन हामीसँग हुन्छ, पूर्व मन्त्री, पटक पटक मन्त्री भएका मधेसका चाहिँ एउटा धरोहर मान्छे हृदयेश त्रिपाठी, उहाँसँग कुरा गर्न गइरहेको छ। यो आन्दोलनको उद्देश्य के हो, यो मोर्चा किन गठन भएको, यस सन्दर्भमा एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
अध्यक्षजी, तपाईँ लामो समयसम्म राजनीतिमा हुनुहुन्छ, स्वर्गीय गजेन्द्र बाबुको तपाईँ एउटा अनुयायी पनि हो। पटक पटक मधेस आन्दोलन भयो, मधेसीले अधिकार पाउनुबाट वञ्चित भएको छ। पटक पटक मधेसी मोर्चा गठन हुने, टुट्ने, फुट्ने र पुनः तपाईँकै सक्रियतामा यो मोर्चा गठनको उद्देश्य के हो बताइदिनुहोस् त।
पहिलो कुरा त अब ठिकै हो, यहाँले
यहाँले भने जस्तै अब पटक पटक जुट्छ, फुट्छ, तर यसपटक चाहिँ अब फुट्ने छुट छैन, किनभने अब अन्तिम हो। अब जनताले पनि विश्वास गर्न सक्दैन। अब फुटेको नै पार्टीहरूको त्यसै पनि एउटा भाष्य नेपालमा।
पार्टीहरूको त्यसै पनि एउटा भाष्य नेपालमा तयार भएको छ भने आम जनतामा पार्टीहरू निकम्मा छन्, नेताहरू भ्रष्ट नालायक छन् भन्ने एउटा भाष्य जुन बनिरहेको छ, त्यो भाष्य मधेसमा पनि त्यतिकै छ। तर मधेसको भाष्य चिर्नलाई मधेसी नेताले मात्रै सक्छ, अन्य नेताले मधेसमा जुन यो व्याप्त भाष्य छ त्यो चिर्न सक्दैन। एक दोस्रो कुरो यो सही हो कि मधेस आन्दोलनले केही प्राप्त गरेन भन्ने होइन, धेरै प्राप्त गर्यो, पहिचान लगायतका विषयहरू, केही सैद्धान्तिक विषयहरू पनि प्राप्त गरेको छ। तर मूर्त रूपले त्यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ राज्यबाट जुन हुनुपर्ने त्यो हुन सकेन। अहिले नै अब भन्ने भने निजामती सेवा विधेयक हिजो मात्रै पारित भएको सुनिन्छ, संविधान जारी भएको 10 वर्षपछि। भनेपछि निजामती सेवाको सङ्घीयता स्वरूपलाई स्वीकार गर्न यो मुलुकको राज्यलाई 10 वर्ष लाग्यो। अझ त्यसमा पनि केही अधुराहरू छँदैछन्। हामीले भन्न खोजेको के हो भने यो कुनै पार्टी विरुद्धमा, कुनै समुदायको विरुद्धमा लक्षित यो मोर्चा होइन। यो म प्रश्न पार्न चाहन्छु। यो विद्यमान जुन भेदभाव छ, उत्पीडन छ र भ्रष्टाचार छ, त्यसको विरुद्धमा सङ्घर्ष गर्नको लागि पार्टी
होइन, यो मोर्चाको गठन जब गौर हत्याकाण्ड जब सर्वोच्च अदालतबाट प्रमाणित के अरे परमादेश भयो, त्यसपछि भूमि विधेयक लगायतका जुन छ सरकारले जुन एजेन्डा ल्याएको छ, त्यसपछि यहाँ मात्रै ताकेको देखिन्छ नि।
ए होइन, मोर्चा त पहिले गठन भएको, मोर्चा गठन भएको चाहिँ चैतमै हो। जुन पछिल्लो जुन गौरको विषयमा जुन परमादेश जारीका कुराहरू छन्, त्यो मोर्चाको एकजना महत्त्वपूर्ण नेता माननीय यादवजीलाई एकबाट कहीँबाट फसाउन सकिन्छ भने प्रपञ्चका साथ त्यो आएको, त्यसलाई मोर्चाले इन्कार गरिसकेको छ र त्यसलाई प्रतिकार र प्रतिवाद गर्छ। जहाँसम्म भूमि विधेयकको विषयमा पनि पहिलो अध्यादेश आयो, मोर्चा र जसपाकै कारणले गर्दा अध्यादेश फिर्ता हो, सरकारले अगाडि बढाउन सकेन। अहिले भूमि विधेयक जुन आएको छ त्यसमा राष्ट्रिय सभामा पनि जुन हाम्रो सङ्ख्या छ त्यस अनुसारले हामी असहयोग नै गर्नेछौँ। एउटा कुरा चाहिँ मैले भूमि विधेयकको विषयमा भन्न के जरुरी छ भने जुन अव्यवस्थित बसोबासीको नाममा आएको छ, अब यहाँले एउटा आँकडा दिउँ, विभिन्न आयोगले 11 लाख चान्चुनमा फर्म भरेका छन्, जसमा 8 लाख भन्दा बढी त अव्यवस्थित बसोबासीको नाममा मात्रै भरेको, सुकुम्बासी भूमि दलितको नाममा मोटामोटी 3 लाख फर्म भरेको देखिन्छ।
हजुर,
र सुकुम्बासीको परिभाषा के भने एउटा कुनै व्यक्तिको जग्गा सरहदभित्र, हाम्रो देशभित्र एक ठाउँमा छ भने अर्को ठाउँमा त्यो सुकुम्बासी अथवा भूमि प्रमाणित हुँदैन।
तर तपाईँले के लाग्छ, यो राज्यको दलित भूमिहरूलाई जग्गा दिँदैमा यो अराष्ट्रिय तत्त्व हुने भने जुन तपाईँहरूले एउटा भाष निर्माण गर्दैछ भन्ने आरोप छ नि, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यसो
तपाईँहरू चाहिँ यो दलित भूमिहीन त्यो मधेसी पनि पर्छ, पहाडका जनजाति आदिवासी पनि पर्छ, त्यसको विरोध किन गर्नु भएको छैन त?
म त्यसैको लागि म भन्दै थिएँ, भूमिहीनहरूको लागि हाम्रो विरोधै, दलितको लागि विरोधै होइन। समस्या कहाँ छ भने जुन अव्यवस्थित बसोबासी गर्ने नेपालमा दुईटा शब्दहरू मौलिक शब्द बनेका छन् र कानुनी शब्द बनेका छन्, जस्तो सुकुम्बासी संसारमा कहीँ छैन, सिक्किमवासीबाट हुँदै सुकुम्बासीमा परिणत भएको शब्द हो यो चाहिँ, जसको भावार्थ हामीले भूमिहीन भन्छौँ।
भनेका छन् र कानुनी।
त्यस्तै अव्यवस्थित बसोबासी भन्ने कुरो मलाई चाहिँ नेपालको मौलिक यो चाहिँ खोज हो, यहाँको वैज्ञानिकहरूको खोज हो। बसोबासी अव्यवस्थित हुँदै हुँदैन, तर कसलाई भनिएछ भने जो वन क्षेत्रमा अतिक्रमण गरेर बसेका छन्, जो आरक्षणमा मध्यवर्तीमा।
फेरि पनि म त्यो मोर्चामा आउँछु। यो मोर्चा गठनमा तपाईँको यति सक्रियता किन? कस्तो इसारामा यो देशी विदेशी शक्तिको इसारामा यो गठन भएको भन्ने आरोप पनि लागेको छ। तपाईँ धेरै पछिल्लो समय धेरै सक्रिय हुनुभएको छ। यो सबै मधेसी दललाई एक ठाउँमा ल्याउनुको मुख्य उद्देश्य हो, एक मिनटमा बताइदिनुहोस् न।
पहिला चाहिँ एउटा कुरा म भनौँ, म जब राजनीति सुरु गरेको थिएँ स्वर्गीय गजेन्द्र सिंहसँग, त्यस बेला पुरै मधेस, तराई मधेस एक थियो, भूगोल पनि एक थियो, समाज पनि एक थियो। अहिले आएर के भएको छ भने समाज पनि विभाजित छ, भूगोल पनि विभाजित छ। नभए यो मोर्चाले गर्दा व्यक्तिगत मेरो निर्वाचन क्षेत्रलाई कुनै फाइदा छैन।
हवस्, समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुन्थ्यो रेखा हामीसँग संयुक्त मधेसी मोर्चाका वरिष्ठ नेता हृदयेश त्रिपाठी। उहाँ हामीसँग कुरा गर्दै हुनुहुन्छ। एबी न्युज खबरको लागि उहाँ हामीलाई समय दिनुभएको छ। खबरभित्र खबरको लागि हेर्दै गर्नुमा एबी न्युज टेलिभिजन। नमस्कार।